झ्याप्प झ्याप्प।
अझै माथि आउनु
यस्तो गर न, यस्तो हो के ब्याक
आउँदैन।
दाइ म यहाँ सानोलाई सोध्छु एकछिन एकछिन सीताराम दाइ गर्दा सीताराम दाइ।
साइडमा हुन्छ नि क्यामेरा, फेरि एकदम राम्रो आउँछ। यस जुत्ताको साइजै थाहा हुने भयो।
ल ल ल।
दाइ हिरो हुन सजिलो कि गाह्रो? हिरो हुन सजिलो कि
हिरो हुन त एकदम सजिलो छ, केही पर्दैन। हिरोइन टक्क उचालिदियो भनिदियो भन्ने चाहिँ अवस्था रहेन के भाइ। पेटुले बिगार्ने भयो क्या यो। युट्युबमा भेटियो मात्रै भने यति नराम्रोसँग गुगललाई चिठी लेख्यो।
कति थिए बजारमा, कति आए नजरमा। माया भई आयो तिमी।
अब यहाँ कुरा गर्नु
उनले टेलिभिजन तथा चलचित्रका पर्दाहरूबाट जसरी दर्शकहरूलाई हँसाउँदछन् त्यसरी नै रियल लाइफमा पनि हँसाउने गर्दछन्।
दाइ हिरो हुन सजिलो कि गाह्रो? हिरो हुन सजिलो कि
हिरो हुन त एकदम सजिलो छ, केही पर्दैन। हिरोइन टक्क उचालिदियो भनिदियो भन्ने चाहिँ अवस्था रहेन के भाइ।
त्यसैले त उनी करोडौं नेपालीहरूको मनमा बस्न सफल भएका छन्। पछिल्लो समयमा आफ्नो सम्पूर्ण जीवन समाजसेवामा व्यतीत गरिरहेको यो जोडीले यो पटक भने अलिकति समय निकालेर आफ्नै लागि एउटा सानो काम गरे। यो जोडीको विवाह बन्धनमा बाँधिएको 10औं वर्षको उपलक्ष्यमा यसपटक उनले एउटा म्युजिक भिडियो निर्माण गरे। उनले निर्माण गरेको भिडियो म जुन दिनदेखि राजा बने यतिखेर लोकप्रिय बनिरहेको छ।
बिस्तारै राख है, बिस्तारै।
उयो त्यहाँतिर गर न, ऊ त्यहाँबाट निक्लेर यसो पोलबाट निक्लेर के भयो?
एङ्गल चेन्ज
हामी यहाँ उक्त भिडियो छायाङ्कनका क्रममा देखिएका केही रमाइला दृश्यहरू तपाईहरूलाई प्रस्तुत गर्दैछौँ।
ल्यान्डिङ त त्यस्तो
ल यही त भयो। अप्पु आएपछि त म अलिकति दिइहाल्छु।
हाल्नु हाल्नु पऱ्यो त त्यो। ल दाइ जान्छ एक त दुईजना जान्छ फ्रेममा।
त्यहीँबाट ले हुन्छ, आउनु पर्दैन।
आइदिनु सर ल ल्याउँ रेडी।
लिम
ल ल्याउँ म ready 1 2 3 4।
म जुन दिनदेखि तिम्रो राजा बने, तिमी बन्यौ रानी। सफल सफल
भयो ल।
त्यहीँ।
1 2 3 4।
कति थिए बजारमा, कति आए नजरमा। माया भई आयो तिमी मेरो यो संसारमा।
अहिले चाहिँ धेरै आयो।
कति थिए बजारमा, कति आए नजरमा।
अनि ठ्याक्क उचालेको प्रोफाइलमा ठ्याक्क इन गराएर ठ्याक्क उचालेको लिनु।
दाइ हिरो हुन सजिलो कि गाह्रो? हिरो हुन सजिलो कि
हिरो हुन त एकदम सजिलो छ, केही पर्दैन। हिरोइन टक्क उचालिदियो भनिदियो भन्ने चाहिँ अवस्था रहेन कि भाइ।
आउने के खान्छ हिरो जे भएन नि। हो काटेर हाइट गर, एउटा ब्याकलाइट लैजाऊ। फुल हाइट गर, अझै अझै हाइट गर हुन्छ। यहाँको यति बुद्धि भएको छ नचलाउनु,
कहिले चलाउने हो?
त्यहाँ र माथिबाट भयो।
चलाएर मिल्दैन मिल्दैन। ल लिउँ, एउटा ब्याकलाइट लैजाऊ त।
आफ्नै गीतको अनेक सेड्युल राखेर अब कहाँ
अनि 1 बजे सक्ने भनेको थियो, अनि 3 बजेलाई ओके गरेको त। अनि
बिहानै ढिलो भयो।
बस्दा भन्दा उठ्दा ल कि बस्दैन नि, को बस्छ?
हो यति हुनुपर्छ।
हजुर हजुर, ल ल
परे परे।
ल रेडी है, रेडी क्यामेरा रोल।
माया भनी आयौ तिमी मेरो यो संसारमा। म जुन दिनदेखि तिम्रो राजा बने।
अनुहार मात्रै हो अहिले।
भात खाएको छ, खाएको छ।
ल आउनु त।
आउनु न बहिनी, भाउजू।
यहाँ यो यस राख्नु मिल्दैन क्या अहिले, कता फर्किया हुन्छ त्यहाँ नबस्नु तपाईँ।
त्यही भएर म नबस्ने यहाँ।
कहाँ हेर्नु तँलाई?
कुन गीत कुन सर्टलाई चाहियो अरे?
के आकति आयो नजरमा।
त्यो ठुस्केको
यस्तो।
हो त्यो।
ल ठुस्किदियो।
ल
यति नै गरौँ, गीत बजाउनु पर्दैन।
ल।
ल
हात बाँधेर उता हेरेर क्यामेरा जान्छ, त्यो केही भन्नै पर्दैन, त्यो म्युजिकमै हो कि
ल।
म तिमी उता बटाएर यस्तो यस्तो गर।
त्यो 4 बिट म्युजिक आउँछ कि त्यसमा हो। रोलिङ एक्सन।
कति थिए बजारमा, कति आए नजरमा।
हुन्छ दाइ, हुन्छ हुन्छ।
बिगार्ने हो क्या यो।
सब त्यो अब युट्युबमा हालेर बर्बाद बनाउनु।
युट्युबमा भेटियो मात्रै भने यति नराम्रोसँग गुगललाई चिठी लेखिदिन्छु नि, च्यानलै उडाइदिएर स्टिक पनि 5वटा हानिदिन्छु।
च्यानलै उड्ने गरी होइन त। यति चाहिँ राख्नु पर्ला के।
ल फेसको है ल।
ल त्यहाँ छ लाइक।
लिऊ।
बिस्तारै उक्लिने हो कि बोल्ने?
सुरुको एकै तालमा हुँदो रहेछ, मेरो मुस्कुरायो हुँदैन।
जब देखे तिमीलाई मनभरि छायो।